उत्पादनहरू बेचिराख्नु भएको छ, कसरी गरिराख्नु भएको छ, यो सोचहरू कसरी यहाँहरूले ल्याउनु भयो, यसको बारेमा केही बताइदिनुहुन्छ कि?
हस्, म वातावरणविद हो।
हजुर।
मैले बेचिरहेको सामान भनेको सबै वातावरण मैत्री र दिगो उत्पादन नेपालमै बनाएर बेचिरहेको छु।
हजुर।
त्यसमा सबभन्दा प्रमोट गरिरहेको चाहिँ हामीले reusable panty liner, reusable sanitary pad गरेर मसँग चारवटा साइजहरू छ।
हजुर। हजुर।
अरूभन्दा विशेष के छ भने हामी यो प्याकेजिङमा बेच्छौँ, जुन प्याकेजिङमा चाहिँ युज गरिसकेपछि राखेर अरू जुनै पनि सामग्रीसँग राख्दा पनि लिक हुँदैन।
हजुर। हजुर।
यो युज गरेर फेरि चेन्ज त गर्नुपर्छ, चेन्ज गरेपछि फेरि यही प्याकेजिङमा राखेर युज गर्दा लिक नहुने हिसाबले चाहिँ हामी प्रमोट गरिरहेको छौँ, ब्रान्डिङ गरेर प्रमोसन गरिरहेको छौँ यो चिजलाई।
पर्छ। हजुर।
यसले अर्को डिस्पोजेबल प्याडलाई पनि एकदमै रिड्युस गराउँछ, जसले वेस्ट हुन दिँदैन, पल्युसन कम हुन्छ।
हजुर।
अनि त्यसबाहेक हामीसँग अर्को भनेको यो रियुजेबल फेस वाइप्स छ।
हजुर।
यो चाहिँ पेपर न्यापकिनको लागि प्रमोट गरिरहेको हो। हामीले पेपर न्यापकिनलाई रिप्लेस गर्छ, वेट वाइप्सलाई रिप्लेस गर्छ, कागजले जुन पुस्ने हाम्रो ट्रेन्ड बढिरहेछ त्यसलाई यसले मिनिमाइज गर्छ भन्ने हिसाबले यसलाई प्रमोट गरिरहेछौँ। अर्को चाहिँ हाम्रो भनेको यो बन्टिङ हो, तोरण भन्छौँ हामी नेपाली भाषामा, जुन प्लास्टिकले मेलाहरू लागेको बेलामा प्लास्टिकको तोरण सजाउँछ, त्यस्तै यो हजुर यो वेस्ट प्रडक्ट, वेस्ट टेलरहरूको वेस्टबाट बनाउँछौँ, जुन चाहिँ मन्दिरमा पनि सजाउन मिल्ने चोखो कपडा भएको कारणले।
हजुर हजुर हजुर। सजाउनलाई। हो। हजुर हजुर हजुर।
अर्को यो दुधबाट बनेको, दुधबाट भन्नाले दुधको प्लास्टिकबाट बनेको किरिङ हो, यसलाई धागो बनाएर कुरुसले बुनिन्छ।
हजुर।
अनि यो चाहिँ हिटलेस हेयर कर्लर हो, यसले कपाललाई कर्ली गराउने ब्युटी प्रडक्टमा पनि पर्यो। यो साटिन यत्तिकै कपालको लागि राम्रो हो, अनि हिट नभएपछि कपाललाई राम्रो हुन्छ। अनि अर्को हिटवाला कर्ल गर्नेले चाहिँ अलिकति कार्बन इमिट गर्छ भने हामी यसले चाहिँ मिनिमाइज गराउँछौँ, कार्बन मिनिमाइज गर्छौँ।
ए हजुर हजुर।
त्यसबाहेक अरू विभिन्न कुराहरू यो पनि वेस्टबाटै बनाएको हामीले यो वेस्टबाट यो सुत्केरी महिलाहरूको लागि नर्सिङ प्याड हो, यो पनि हामी वेस्टबाटै बनाउँछौँ।
हजुर।
अनि अर्को यो डायरी हो, डायरी यसको बाहिर प्लास्टिकको कभर हुन्छ जुन, त्यसलाई हामीले हटाएर वेस्टबाट, यो पनि वेस्ट नै हो, वेस्ट कपडाले डायरी बनाएको छौँ।
डायरी। हो हजुर। हजुर।
अनि अर्को यो पनि वेस्टबाटै हो, हाम्रो स्लिपिङ हो।
स्लिपिङ हजुर।
यस लगायत अरू पनि विभिन्न प्रडक्टहरू छ हामीसँग, अहिले चाहिँ हामीले यति मात्र लिएर बसेको छौँ।
हजुर। अहिलेसम्म हजुरले कतिवटा उत्पादन बेचिराख्नु भएको छ?
कतिवटा भेराइटी लिस्टिङ गर्दाखेरि मेरो 20-25वटा प्रडक्टहरू छ, तर
जस्तो अब भेराइटी। हजुर। हजुर। मोस्ट डिमान्डेड चाहिँ यिनीहरू नै पर्छ।
मोस्ट डिमान्ड यिनीहरूमा पर्छ।
हजुर। हजुर। अनि जस्तो म्याम हजुरले हाम्रो जुनेली ग्रिन प्रोजेक्ट भनेर नाम राख्नु भएको छ नि होइन, यो जुनेली नाम चाहिँ कसरी यहाँले क्रिएट गर्नुभयो अथवा त्यो कसरी यस्तै सुरु गर्नुभयो त्यो नाम राख्नु?
यो एकदम इन्ट्रेस्टिङ हाम्रो लागि चाहिँ छ, अब तपाईँहरूको लागि इन्ट्रेस्टिङ होला नहोला।
हजुर। हजुर।
यो हामीले सुरु गरेको चाहिँ वातावरण मैत्री काम केबाट सुरु गर्ने त भन्ने हिसाबले चाहिँ यो प्याडबाट सुरु गर्ने सोच आयो। यो सोच चाहिँ बागमती क्लिनिङ क्याम्पेनको बेलामा म पहिला त्यहाँ जब गर्थेँ, त्यो क्लिन गर्दा के अरे फोहोर टिप्ने हरेक शनिबार हामी गएर जुन फोहोर टिप्थ्यौँ त्यो बेलामा चाहिँ प्याड चाहिँ एकदमै धेरै भेटिन्थ्यो र त्यो प्याड टिप्ने बेलामा चाहिँ सबैजना हिचकिचाएको चाहिँ मैले याद गरिरहेको थिएँ।
हजुर। हजुर।
अनि त्यो कुहिने पनि होइन, लगेर के गर्ने, वेस्ट कलेक्सन गर्यो, त्यसपछि त्यसलाई के गर्ने भन्ने खालको कुरा आइरहेको थियो। त्यो बेलादेखि नै मेरो एउटा के यसमा केही गर्नुपर्छ जस्तो लागि नै रहेको थियो। त्यसपछि मैले साथीभाइहरूसँग मिलेर भेट्न गरेँ।
हजुर।
अनि यो प्रडक्टलाई नै प्रमोट गर्नको लागि के गर्ने त भनेर जुनेली भनेको चाहिँ मुनली हो, जुन चाहिँ मुन साइकल भनिन्छ, मुन जुन मुन भयो, मुन साइकल भनिन्छ मेन्सुरेसन साइकललाई चाहिँ।
जुन। हजुर हजुर। हजुर हजुर।
त्यहाँबाट हाम्रो नाम जुनेली रहेको हो।
ए।
जुनेली नाम चाहिँ यतिकै त्यो रैथाने मिठास छ जुनेली नाममा, त्यो कारणले पनि ठिक छ हामी जुनेली नै प्रमोट गरौँ भन्ने चाहिँ।
हो। हजुर।
त्यसपछि जुनेलीको अरू प्रडक्ट चाहिँ त्यसपछि एड अन भयो।
यो सुरु गर्नुभएको कति भयो हजुरहरूले?
सुरु गरेको त मैले 2013देखि नै सुरु गरेको, तर दर्तामा थिएन।
त्यसपछि हामीले अर्को कम्पनीबाट काम गरिरहेको थियौँ, मेरै अर्को कम्पनीबाट जुनेली नै भनेर प्रमोसनमा आएको चाहिँ एक वर्ष भयो।
हजुर, एक वर्ष भयो है।
हजुर
जस्तो हजुरहरूले यहाँ यो आज रैथाने हाटमा राख्नु भएको छ, यसरी नै अन्य ठाउँमा पनि प्रमोट गरिराख्नु भएको छ कि बेचिराख्नु भएको छ कि कसरी गर्नुभएको छ?
हो, हामी धेरै पपअप मार्केटहरू अहिले जति पनि फार्मर्स मार्केटहरू छ, हाम्रो रिच हुने ठाउँसम्म हामी धेरै ठाउँमा नै जान्छौँ। विशेष शुक्रबार, शनिबार, आइतबार र मङ्गलबार चाहिँ हामी यस्तै मार्केटहरूमा बिजी नै हुन्छौँ।
हजुर हजुर। जस्तो अब यो महत्त्वपूर्ण काम योगदान गरिराख्नु भएको छ हजुरले होइन, जुन अहिले नेपाल यसै पनि अब आयातमा घाटामा गइरहेको अवस्थामा यहाँले लोकल सामान जो वेस्टको हिसाबले गइरहेको सामानलाई चाहिँ फेरि प्रयोग गरेर पुनः प्रयोग गरेर जुन चाहिने एकदमै महत्त्वपूर्ण सामग्रीहरू उत्पादन गरिराख्नु भएको छ, यसमा चाहिँ हाम्रो स्थानीय सरकार, केन्द्र सरकार अथवा कुनै सरकारी नीतिबाट चाहिँ यहाँलाई सहयोग पुग्ने खालको कुनै योगदान छ त?
त्यस्तो त केही पनि छैन र मैले अपेक्षा पनि अहिले गरेको छैन, किनभने म आफूले नै एकजना गर्नबाट आत्तिएर सहयोग खोज्न थालेँ भने सकिँदैन।
हजुर
म आफू सक्षम छु, मैले जति सक्छु म त्यो गर्छु र कोलाबोरेसनमा जानको लागि चाहिँ हामी जस्तै प्राइभेट कम्पनीहरू चाहिँ हुनुहुन्छ हामीसँग।
हजुर ए, उहाँहरू इच्छुक हुनुहुन्छ।
हजुर,
हजुर। अनि जस्तो यो यसको बजारीकरणको लागि चाहिँ हजुरलाई कतिको सहज छ अथवा कतिको डिमान्डहरू कस्तो छ?
यो एकदम इन्ट्रेस्टिङ कुरा म तपाईँलाई के सुनाउन चाहन्छु भने यो प्याड धेरैलाई थाहा छ होइन, यो कपडाको प्याड छ भन्ने कुरा मार्केटमा धेरैलाई थाहा छ।
हजुर हजुर
धेरैजनाले चाहिँ यो प्रयोग गर्न चाहँदा चाहँदै पनि प्रयोग गर्नु पाउनु भएको छैन।
हजुर
कारण एक मात्रै छ कि यो अभाइलेबल भएन।
हजुर
ए यहाँ पाउँदो रहेछ भनेर जुन किसिमको रियाक्सन दिनुहुन्छ कस्टमरहरू, यहाँ आउने कस्टमरहरू, कुनै पनि पपअपमा आउने कस्टमरहरूले जुन किसिमको रियाक्सन दिनुहुन्छ त्योबाट मलाई थाहा भयो यो इजी अभाइलेबल नभएको कारणले पनि प्रयोग नगर्नु भएको रहेछ।
हजुर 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 हजुर।
अहिले यहाँ पाउँछ भन्ने एउटा माइन्डसेट बसिसकेपछि चाहिँ उहाँहरू खोजी खोजी पनि आउनु भएको छ।
हजुरले हरेक शनिबार राख्नुहुन्छ?
हजुर, म यहाँ हरेक शनिबार आउँछु।
ए, अनि जस्तो यो उत्पादन गर्नको लागि चाहिँ यहाँले अब कुनै एउटा कारखाना बनाएर अथवा कामदार राखेर गर्नुभएको छ कि अथवा महिलाहरूलाई इङ्गेज गराएर उहाँहरूको घरबाटै गर्नुभएको छ कि कसरी गर्नुभएको छ यसो?
म एमएचएमको ट्रेनर पनि हो, म ट्रेनिङ पनि दिन्छु, यो प्याड बनाउने ट्रेनिङ पनि दिन्छु मैले।
हजुर हजुर हजुर
यस्तै मैले ट्रेनिङ दिएको मेरो ट्रेनीहरूबाट यो लेभलको फिनिसिङ आउने कोही हुनुहुन्छ र मसँग काम गर्न इच्छुक हुनुहुन्छ भने उहाँहरूलाई म यो र मेटेरियलहरू दिन्छु र उहाँहरूले उत्पादन गरेर पनि दिनुहुन्छ। म कलेक्सन पनि गर्छु।
हजुर
अनि अर्को छुट्टै फ्याक्ट्री कारखाना भनेर चाहिँ मैले गरेको छैन।
गर्नुभएको छैन।
कारण के भने जब मैले काम विभिन्न टेलरबाट लिन सकिरहेको छु, उहाँहरूले खाली टाइममा यो बनाएर राखिदिनुहुन्छ, म गएर उठाउँछु।
हो।
त्यो गर्दाखेरि मैले उहाँहरूलाई एक्स्ट्रा रोजगारी पनि दिएँ र उहाँहरू त्यो बेलामा खाली टाइममा उहाँहरूले आफ्नो काम पनि एक्स्ट्रा इन्कम पनि गर्न सक्नुहुने भयो।
हजुर
त्यो कारणले मैले स्टाफ राखेर कारखाना गर्नुभन्दा त्यसमा राम्रो फाइदा पनि देखेँ र इम्प्याक्ट, सोसल इम्प्याक्ट पनि भएको कारणले त्यो नै रहेछ।
हजुर। हो। अब जस्तो अब यहाँको विशेष अलिकति फरक र एकदम डिमान्डेड उत्पादन यहाँले जुन गर्नुभएको छ प्याडको कुरा गरौँ होइन, जस्तो मार्केटमा पाइने अन्य जुन प्याड छ त्यसको तुलनामा हाम्रो यो कतिको सुरक्षित मानिन्छ?
हजुर, यो धेरै नै सुरक्षित छ। कारण के भन्दाखेरि यसमा कुनै पनि केमिकलहरू छैन र यसलाई यो असुरक्षित त्यति कारणले मात्र हुन्छ कि यसलाई राम्ररी धोएर घाममा सुकाइएन भने चाहिँ असुरक्षित हो, त्यो हाइजिन हुँदैन।
हजुर। सुकाइन।
तर यसलाई घाममा सुकाइदिएपछि यो जस्तो हाइजिन केही पनि हुँदैन।
हजुर।
यसलाई हामीले ट्रिट गर्ने तरिका भनेको हामीले अन्डर गार्मेन्ट्सलाई जसरी ट्रिट गर्छौँ त्यो तरिकाले ट्रिट गर्दै भयो।
अनि जस्तो यो जुन कपडा प्रयोग गर्नुभएको छ यो स्वास्थ्यको लागि राम्रो खालको कपडा हो कि कस्तो?
हजुर हो, यो हाम्रो यो फेनल कटन हो, यो चाहिँ फेनल कटन हो, यो जिन्स कटन हो र यहाँभित्र चाहिँ रबराइज मेटेरियल छ, प्लास्टिक होइन, रबराइज मेटेरियल छ यहाँभित्र।
हजुर हजुर।
त्यही भएर यो चाहिँ हाम्रो बच्चाहरूलाई पनि युज हुने मेटेरियल, न्यु बोर्न बच्चालाई पनि युज हुने मेटेरियल भएको कारणले यो निकै नै सुरक्षित छ।
ए हजुर हजुर हजुर। ए ओके। अनि जस्तो अब यो हजुरले नजिकको टेलरहरूलाई दिनुहुन्छ होइन, यो पनि दिनुहुन्छ कि?
विभिन्न ठाउँमा म काठमाडौँ, भक्तपुर, ललितपुर विभिन्न ठाउँमा
हजुर हजुर। उहाँहरूलाई दिँदाखेरि हजुरले जुन भित्रको प्रडक्ट जस्तो भित्रको सामान चाहिँ आफैले चुज गरेर किनेर दिनुहुन्छ कि र मेटेरियल?
यो सबै म र मेटेरियल सबै मैले नै प्रोभाइड गर्छु। उहाँहरूलाई ज्याला यति पिसको यति भनेर हाम्रो ज्याला चाहिँ हुन्छ, मेटेरियल चाहिँ।
हजुर, ज्याला मात्रै। जस्तो अब म्याम, जस्तो आगामी दिनमा अब यसको डिमान्ड बढ्दै गयो होइन, उपभोक्ताहरूले जस्तो अब यो किन्ने बढ्दै गयो, माग बढ्दै गयो भने चाहिँ यहाँले चाहिँ उहाँलाई दिन सक्ने अवस्था कस्तो छ, त्यसको लागि के तयारी छ कि छैन?
हाम्रो अवश्य यो पपअपमा हिँड्न थालेपछि चाहिँ धेरै नै डिमान्ड बढेको छ।
हजुर
मैले उहाँलाई नै फुल टाइम धेरै टेलरहरूमा चाहिँ दिने त्यो चाहिँ बढाएको छु। टेलरिङ गर्ने मान्छेहरू चाहिँ बढाएको छु। फुल टाइममा चाहिँ मैले अहिले बढाएको, त्यो प्लानमा छैन।
हुन्छ, यहाँको जुन वातावरण मैत्री उत्पादनहरू छ यसको लागि हामी शुभकामना दिन्छौँ र भावी दिनमा हाम्रो जुन संस्था छ, जुन योजना छ, जुन अभियान छ, यहाँको अभियानले चाहिँ अझ शिखर चुमोस् भन्ने शुभकामना छ।
Thank you.
धन्यवाद।